काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भने जगको काम अथवा चाहिँ माथिको स्ट्रक्चर भन्दा पनि जमिन मुनि नै धेरै खर्च किन हुन्छ त? यो काठमाडौँमा चाहिँ अब जमिन मुनि धेरै खर्च हुनुको चाहिँ विभिन्न कारणहरू छन्। त्यसमध्येको अब पहिलो कारण भनेको चाहिँ यो जुन काठमाडौँ उपत्यका छ, यहाँ चाहिँ अब पहिला ताल थियो भन्ने गरिन्छ। त्यसैले अब यो ताल हुँदा चाहिँ पहिला अब डाँडादेखि आएको जुन अर्ग्यानिक त्यहाँ भएको यो पात पतिङ्गरहरूदेखि अन्य अर्ग्यानिक म्याटरहरू हुन्छन्, त्यो चाहिँ कुहिएर एकदम यहाँ चाहिँ अर्ग्यानिक क्ले खालको चाहिँ माटो पाइन्छ भनिन्छ, जुन चाहिँ अब कमजोर खालको माटो हो। यस्तोमा अब घर बनाउँदा चाहिँ थप सुरक्षा अपनाउनु पर्ने भएर अब त्यहाँ चाहिँ फुटिङको साइज पनि केही बढी राख्नुपर्ने, त्यसै गरी अब डेप्थ पनि बढी राख्नुपर्ने यस्तो चाहिँ हुन्छ। अथवा अब यो काठमाडौँमा पाइने जुन माटो छ, यसको चाहिँ बियरिङ क्यापासिटी एकदमै कम, लेस देन 25 किलो पास्कल अथवा यो सफ्ट क्ले खालको चाहिँ यहाँ माटो पाइने भएर चाहिँ त्यही अनुसार डिजाइन गर्दा चाहिँ केही अलिकति सेफ्टीको हिसाबले ठुलो साइजको फुटिङहरू निर्माण गर्नुपर्ने हुन्छ। र अब त्यसै गरी अर्को कारण भनेको चाहिँ एनबिसी 105/2025 अनुसार पनि काठमाडौँ भ्यालीको यदि अब त्यहाँ कुनै खालको टेस्टहरू गरिँदैन भने चाहिँ त्यहाँ अब सोइल क्लास डी अथवा चाहिँ कमजोर खालको माटो, अघि भने जस्तै 25 किलो पास्कल भन्दा पनि कम स्ट्रेन्थ भएको खालको माटो छ भन्ने बुझिन्छ। त्यसैले अब यहाँ सोइल टेस्ट नगरी डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब एकदमै कमजोर खालको माटो छ भन्ने हिसाबले चाहिँ डिजाइन गर्ने हुँदा चाहिँ अब त्यहाँ केही सेक्सनहरू बढ्ने अथवा चाहिँ यो फाउन्डेसनमा खर्च बढ्ने हुन्छ। र त्यसै गरी अब अर्को कारण भनेको चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ जग्गाको भ्यालु चाहिँ एकदमै धेरै छ, जसले गर्दा चाहिँ अब सानो सानो 3 आना 4 आनामा पनि घर बनाइराख्नु भएको हुन्छ। र अब यस्तो सानो खालको घर बनाउँदा चाहिँ त्यहाँ अब कुनै एउटा साइड अथवा दुईटा अथवा त्योभन्दा बढी कर्नरमै पनि टाँसेर, छिमेकीसँग टाँसेर चाहिँ घर निर्माण गरिन्छ। यस्तो गर्दा चाहिँ अब जुन हात्तीपाइले भन्छौँ, फुटिङ चाहिँ चारैतर्फ फैलिन पाउँदैन, किनकि अब अर्को साइडमा त त्यहाँ छिमेकीको जग्गा हुन्छ। त्यसैले अब यस्तो खालमा चाहिँ इसेन्ट्रिक फुटिङहरू निर्माण गरिन्छ, जस अन्तर्गत चाहिँ अब स्ट्र्याप फुटिङ अथवा चाहिँ त्यहाँ कम्बाइन वा म्याट फुटिङहरू चाहिँ कर्नरहरूमा आउने केस हुन्छ। र त्यसै गरी अब यस्तो खालको जग्गाहरूमा चाहिँ एउटै ग्रिडमा नपर्दा चाहिँ त्यहाँ अब लाग्ने डन्डीको साइजहरू पनि केही बढी हुनेदेखि सेक्सनहरू पनि केही ठुलो हुने हुन्छ। त्यसैले अब यो फुटिङदेखि स्ट्रक्चर निर्माणसम्म पनि यस्तो कारणले गर्दा चाहिँ केही महँगो पर्छ। र अब यसका साथसाथै सानो जग्गामा चाहिँ जग्गाकै अलाइनमेन्ट हुने गरी चाहिँ अब डिजाइन गरिन्छ, जसले गर्दा अब एउटै ग्रिडमा पनि पर्दैन। र अब यो सानो आकारको जग्गाकै कारणले गर्दा पनि जग्गा जस्तो छ त्यस्तै खालकै बिल्डिङ बनाउने पनि कोसिस गरिन्छ, जसले गर्दा चाहिँ अब फुटिङहरू चाहिँ एउटै लाइनमा एउटै ग्रिडमा चाहिँ पर्दैन। यही कारणले गर्दा पनि यो फुटिङमा चाहिँ एक्स्ट्रा खर्च आउने हुन्छ।